नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
आज यो म औपचारिक कार्यक्रमतर्फ लागि नेपाल श्री मनोरञ्जन रमन शर्माज्यूलाई आसन ग्रहण गर्नको लागि चाहना र इच्छा छ। त्यसकै बावजुद हरेक कुराहरू लगानी गरेको कुरा जानकारी गराउँ। रमेश कुमार सिवालज्यूलाई परिषदका सदस्य, श्री राष्ट्रिय खेलकुद परिषदका प्रशासन विभाग प्रमुख मुख्य। त्यस्तै गरी म एउटा आज अचम्मकै व्यक्तिहरूलाई म आसन ग्रहण गराउन गइरहेको छु। यी योगदान दिने व्यक्ति हुनुहुन्छ जुन उषा भण्डारीको ड्याडी।
हाम्रो चाहिँ नेपाली राष्ट्रिय महिला भलिबल टोलीको एउटा गुनासो थियो कि यो मनोरञ्जन रमण शर्माज्यूको नेतृत्व आइसके पछाडि 2017मा नेतृत्व आइसके पछाडि नेपाली राष्ट्रिय पुरुष भलिबल टिमले अन्तर्राष्ट्रिय क्षेत्रमा थुप्रै म्याचहरू खेल्यो। उहाँहरूले चाहिँ एबिसीको सेन्ट्रल जोनको थुप्रै टुर्नामेन्ट्सहरू खेल्नुभयो। हामी नेपाल भलिबल सङ्घले पहिलो संस्करणदेखि लिएर पाँचौँ संस्करणसम्म भाग लियो र अहिलेको कार्य समितिको पालामा नै हामीले चाहिँ ऐतिहासिक ब्रोन्ज मेडल पनि प्राप्त गरिसकेका थियौँ। हाम्रो टिम युरोपदेखि लिएर मकाउदेखि लिएर हङकङदेखि लिएर बङ्गलादेशदेखि लिएर थुप्रै राष्ट्रहरूको भ्रमण पनि गर्यो र त्यही सिलसिलामा हाम्रो राष्ट्रिय महिला भलिबल टिमले 2017मा इन्डियासँग हामीले फ्रेन्डली म्याच पनि खेल्यौँ। उक्त फ्रेन्डली म्याचमा हामी इन्डियालाई जित्न करिब करिब धेरै नजिक भइसकेका थियौँ, तर अनफर्चुनेटली मलाई अहिले त्यो पनि याद छ कि प्रतिभा मालीले सायद 27 र 26, नेपालको 27 र हाम्रो इन्डियाको 26 हुँदाखेरि त्यो जुन त्यो ड्युज पोइन्ट थियो त्यतिखेरको एउटा स्पाइक फ्री बल नै थियो, त्यो स्पाइक हिट गरेको भए सायद नेपालले फर्स्ट सेट जित्थ्यो होला। तत्पश्चात पनि नेपाली टिमले 22 र 23मा गएर हाम्रो टिम पराजित भएको थियो फ्रेन्डली म्याचमा। त्यो जुन एफआइभीबाट जर्फोर भलिबल कोर्ट हामीले पायो त्यसको उद्घाटन म्याचमा। त्यस पछाडि 2018मा हामी चाहिँ यो वुमेन्स वर्ल्ड क्वालिफिकेसन टुर्नामेन्ट खेल्न मालदिप्स गयौँ र अब यो साउथ एसियन गेमको सिलसिलामा अहिले हाम्रो टिम चाहिँ ब्याङ्कक जाँदैछ र यसको श्रेय म राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव र सिङ्गो राष्ट्रिय खेलकुद परिषदलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यो किन भन्दाखेरि तपाईँहरूको टिम एक्सपोजर हामीले पाएनौँ, खेल्न पाएनौँ भनेर भनिराख्नु भएको थियो। हाम्रो खेलाडीहरूको चाहिँ छनौट र भविष्यमा नेपाललाई चाहिँ एउटा पदक दिन सक्ने खेलाडीको छनौट भएको छ भन्ने कुरामा म एज एन भलिबल प्लेयरको रूपमा चाहिँ भनिरहेको छु, एउटा फर्मल भलिबल प्लेयरको रूपमा भनिरहेको छु। र यसको लागि राष्ट्रिय खेलकुद परिषदले सदस्य सचिवज्यू पनि भलिबल खेल्ने खेलाडी नै हो, उहाँसँग पनि भलिबल म्याच खेलेँ मैले व्हाइट हाउस कलेजमा काम गर्दाखेरि र उहाँले यो कुरालाई अन्डरस्ट्यान्ड गरेर जुन भलिबल सङ्घले हाम्रो टिमलाई चाहिँ अहिले चाहिँ एफआइभिबीको जुन ट्रेनिङ सेन्टर छ, उत्कृष्ट ट्रेनिङ सेन्टर छ, त्यसमा चाहिँ तपाईँहरूको लजिङ, फुडिङदेखि लिएर लोकल ट्रान्सपोर्टेसनदेखि लिएर फ्रेन्डली म्याचका कुराहरूदेखि लगाएर तपाईँहरूको सेक्युरिटीका कुराहरूदेखि लगाएर सम्पूर्ण कुराहरू थाइल्यान्ड भलिबल एसोसिएसन र एसियन भलिबल कन्फेडरेसनले चाहिँ जिम्मा लिइरहेछ। यो कुराहरू सबै व्यवस्थापन छ। एउटै काम के गर्नु होला भनेदेखिमा त्यहाँ गएर हामी कुनै एउटा सरस्वती चौधरी अथवा कुनै इन्डिभिजुअल प्लेयर होइन, सिङ्गो नेपाललाई चाहिँ रिप्रेजेन्टेटिभ गरिरहेको छौँ र हामीले अनुशासन तरिकाले ट्रेनिङ गर्नुपर्छ र राम्रो ट्रेनिङ गरेर त्यहाँ घुम्नु गएको होइन। यहाँ अहिले पनि कुरा उठिरहेको छ कि अहिले चाहिँ नेपालको राष्ट्रिय टिमहरू चाहिँ थुप्रो देशहरूमा चाहिँ पठाउनलाई सङ्घहरूले पहल गरिराख्नु भएको छ र यो खेलाडीहरू, प्रशिक्षकहरू र सङ्घका पदाधिकारीहरू घुम्ने चाहिँ एउटा चाहिँ यो चाहिँ काम मात्रै भइरहेको छ भन्ने खालको त्यहाँ गुनासोहरू पनि उठिरहेको छन्। त्यो कुरा मैले सुनिरहेको छु। तर हाम्रो टिम भलिबल खेल भनेको अनुशासित खेल, यो खेलको नेचर पनि अनुशासित र अहिलेसम्मको यदि ट्र्याक रेकर्डलाई हेर्ने हो भनेदेखिमा भलिबल खेलका खेलाडीहरू, अफिसियलहरू र हाम्रा चाहिँ प्रशिक्षकहरू असाध्यै अनुशासित पनि छन् र तपाईँहरूले हाम्रो इमेजलाई बरकरार राख्नुहोला र त्यहाँबाट चाहिँ तपाईँहरूले केही न केही आफ्नो स्किललाई डेभलप गरेर केही कुराहरूलाई सिकेर त्यसको नतिजा चाहिँ जुन आउँदो first Asian ABC Asian central जोनको भलिबल प्रतियोगिता ब्याङ्ककमा बङ्गलादेशमा सुरु हुनु गएको छ, त्यसको रिजल्ट त्यहाँ चाहिँ देखाउनु होला। म यो कुरा तपाईँलाई सिरियसली भन्न चाहन्छु।
आइसकेपछि उहाँलाई फेरि आसन त्यस्तै गरी अनुरोध गर्दछु।
तपाईँहरू अहिले ब्याङ्कक जाँदै हुनुहुन्छ, त्यो ब्याङ्कक पनि हामीले छलफल गरेर नै मिलाएको। यसको कारण किन भन्दाखेरि पुरुषको यहाँ चाहिँ इन्टरनेसनल टुर्नामेन्टको, महिलाको टुर्नामेन्टको निम्ति पनि हामीले केही गर्नुपर्छ र विशेष गरी यो बङ्गलादेशमा हुने सेन्ट्रल जोन भलिबलको अगाडि उहाँहरूलाई अलिकति विदेशमा लगेर ट्रेनिङ, यो ट्रेनिङ त नेपालमा पनि हुन्थ्यो, ट्रेनिङ भन्दा पनि तपाईँहरूलाई केही प्र्याक्टिस गेमहरू, केही एक्सपोजर गेमहरूको निम्ति ब्याङ्कक लैजाउँ भनेर हामीले खोज्यौँ। र जहिले पनि गेममा राम्रो परिणाम निकाल्नको निम्ति आफूभन्दा कमजोर टिमसँग खेलेर परिणाम निस्किँदैन, आफूभन्दा बलियो टिमसँग खेलेपछि मात्रै हामी कहाँ छौँ भन्ने कुरो चाहिँ हामीले थाहा पाउन सक्छौँ। र मैले तपाईँहरूसँग अनुरोध गर्छु, भलिबल नेपालको राष्ट्रिय खेल हो। नेपालको राष्ट्रिय खेल भएको हुनाले यसको राष्ट्रिय जिम्मेवारी पनि अरू खेलको भन्दा बढी छ। म राष्ट्रिय खेलकुद परिषद सदस्य सचिव जानु अगाडि त्यो पहिला नै अलिअलि कहाँबाट खुसुखुसु भएछ, तिनवटा सङ्घले हाम्रो सङ्घको तर्फबाट जानु सर भन्यो। मैले पहिलोचोटि हाम्रो भलिबल सङ्घका अध्यक्ष र महासचिवसँग कन्ट्याक्ट गरेँ, तपाईँहरू पठाउनुहुन्छ भने म राष्ट्रिय टिम राष्ट्रिय गेमको तर्फबाट जान्छु, होइन भने अर्कोकोबाट जान्छु भने मैले सर्भिस कटाएको भरमा जित्यो, गरे केही पनि होइन, सर्भिस जसले कटायो त्यसले जित्यो है। त्यो स्थिति नेपालको महिला भलिबलको स्थिति छ। यो मैले आजको कुरो भनिरहेको छैन, आजभन्दा झन्डै 30-35 वर्ष अगाडिको कुरो मैले गर्दैछु। हामीले जसरी टिम तयारी गरेका छौँ, हाम्रो अपोनेन्टले पनि त्यसै गरी तयारी गरेका छ। हामी के सोच्छौँ भने हामीले यत्रो गरेका छौँ किन नजित्ने भनेका छौँ, अर्कोले कत्रो गरेका छौँ भन्ने चाहिँ हामी ध्यान दिएनौँ भने फेरि हामी पछाडि पर्छौँ। यसैले मेरो तपाईँहरूसँग अनुरोध के छ भने आफ्नो तयारी मात्रै हेरेर पुग्दैन, अर्काको तयारी पनि हेर्नुपर्छ। आफ्नो स्ट्रेन्थ मात्रै हेरेर पुग्दैन, अर्कोको स्ट्रेन्थ पनि हेर्नुपर्छ र आफ्नो विकनेसलाई जतिभन्दा कम सच्याउन सकिन्छ। पत्रकारले मिलाइहाल्नुहुन्छ। ल बधाई शुभकामना। तपाईँ रिसाउनु भयो क्या? भलिबल नेट कटाउँदाखेरि मैले हेरेको गेम भएर हो।
यता म्यानेजमेन्ट काम त म्यानेजमेन्ट गर्ने सबभन्दा ठुलो काम हो, ओभरअली म्यानेज गर्ने काम सबभन्दा बेस्ट।
अहिले त अलिअलि खेल्नु सुरु सुरुमा त त्यस्तै त्यस्तै। बधाई छ। हिरा अरूभन्दा पहिला हिरा है, ऊ त हिरा भनेपछि त सुनभन्दा माथिको हो नि।
हिरा भने हिरै हो, डायमन्ड गोल्ड पनि माथि। ल उषा बहिनी
किन त्यो अलि न्यास्रो लागे जस्तो छ।
राम्रो है बहिनी, राम्रो एकदम स्माइलिङ हुनु है।
बधाई छ। हाम्रो बाबा राम्रोसँग ट्रेनिङ गरेर आउने।
ल राम्रो हान्ने है बहिनी।
बच्चा बच्ची उनीहरूले भने हुन् क्या, बाल बच्चा चाहिँ भिक्टर होइन,
पछि
यहाँ यो पालि छैन, अस्ति त खेलेको
अस्ति चाहिँ खेलेको
क्याप्टेन।
अलिक उता जानु, अलिक उता जानु न।
भयो।